रिकन्स्ट्रक्ट गर्न लागेको रहेछ। ओए यसले धुलो खुवायो, यस्तो नगर न। ओहो छ्या, यो लास्ट फटा रहेछ यार यो गाडीवाला चाहिँ। के हो यो लु 1 65 41 के गरेको हो यसले त वाइल्ड धुलो। यो गाडीवाला दाइले नम्बर हो, यो नम्बरमा फोन गरेर दाइ बाटो छोडिदिनुहोस् भनिदिनु के, दाइ साइड दिनुहोस् भन्नु पर्ला जस्तो छ के, साइडै दिन्न नि त यार। सो हाम्रो tunnel start from here. So अब खुल्न लाग्छ अस्ति त ओपनिङ भइसक्यो नि त हाम्रो केपी बा। अब के छ के भएको छ थाहा भएन। अस्ति ओपनिङ चाहिँ भएको हाम्रो केपी बा आएर उद्घाटन गरेर गएको, हेलिकप्टरमा आएको अरे। सो काम गर्ने कालु मकै खाने भालु भने जस्तै भएको छ। काम गर्ने जति सब चाइनिज कम्पनीहरू हो। सो यहाँ यही। सो हेलो एन्ड नमस्ते, welcome back to my YouTube channel, new day new vlog. I hope सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। अनि आज चाहिँ 5:30 भइसकेछ। अनि अहिले चाहिँ म बुटोल झर्न लाग्यो सालासँग। साला चाहिँ आज मम्मी बिरामी भएर यहाँ आउनु भएको थियो। सो त्यही भएर अनि सालाको फेरि मोबाइल पनि हरायो कि, त्यही कारणले फेरि मोबाइल खोज्न गयो हामी आर्य भन्ज्याङतिर। आर्य भन्ज्याङ पुगेर मोबाइल भेटिएन। अनि अब चाहिँ बुटोल झर्न लाग्यो। अनि सालालाई पनि छोड्ने, अनि मेरो पनि थोरै काम छ। म फेरि पर्सि घोरपाटनतिर जाऊँ कि सोलो राइड भन्ने सोचिरहेको छु। अनि त्यही भएको कारणले अब सालालाई पनि यहाँबाट ठ्याक्क बुटोल पनि छोड्ने सजिलो, सालालाई पनि सजिलो, बुटोल पनि छोडिदिन्छु। अनि त्यही त उतैबाट स्कुटी बनाएर अनि भोलि फर्किन्छु साँझ साँझतिर। फर्केर टक्क पर्सि फेरि बिहानै न्यु राइड हानिदिउँ कि पर्सि या निको पर्सि त म फिक्स जान्छु, तर पर्सि पनि हुनसक्छ। अब कस्तो हुन्छ त्यो त थाहा भएन, तर सकेसम्म जाने प्रयास त गर्ने हो, ढोरपाटन पुगेर आउने हो। अहिले खासै छैन त केही पनि छैन, त्यही हो लालीगुराँस फुल्ने बेला भएको छ गरे। त्यो मलाई पनि थाहा छैन, अस्ति हिउँ परेको रहेछ मेरो गाउँमा, अनि त्यो पनि मिक्स भयो। म खास जान खोजेको चाहिँ पहिला नै होइन, तर अलि टाइम नमिलेर यताउति हिँड्न परेको कारणले गर्दाखेरि हो। सो अहिले चाहिँ म लामडाँडा आइपुगेँ। अनि यहाँको घुम्ती चाहिँ लास्ट रिस्की घुम्ती बनाएको जस्तो लाग्छ मलाई त यार। मामाहरू कहाँ हिँड्नु भएको रहेछ तर यो घुम्ती चाहिँ लास्ट त रिस्की जस्तो लाग्छ हौ मलाई चाहिँ। अनि अलि अनएक्सपेक्टेडवाला घुम्ती बनाएको छ कि त्यहाँ चाहिँ। सो अहिले चाहिँ म परवास आइसकेँ। अनि यही हो हाम्रो लुम्बिनी मेडिकल कलेज, टक्क यहाँ देख्न सक्नुहुन्छ होइन तपाईँहरू। अनि यहाँ चाहिँ हाम्रा मामाहरू बस्नुहुन्छ, हाम्रो मामा राम्रो मामा। सो यस्तो गऱ्यो यहाँबाट टक्क लगाएर यस्तो गऱ्यो, यस्तै नरोकौँ न यार, बिच बाटोमा सबजना रोक्छ। अनि सो मैले चाहिँ के भन्न लागेको थिएँ भन्दाखेरि, अनि आज चाहिँ मैले बुढीलाई सरप्राइज दिनु लागेको कि, म फेरि बुटोल जाँदैछु भने थाहा छैन कि। सो सडन हिँड्न लागेको म चाहिँ बुटोल। अनि आज गएर गएर रियाक्सन हेर्नुपर्छ उसको, हाँ गर्छ पक्कै। सो उसलाई यो थाहा पनि छैन। अनि म चाहिँ अहिले बुटोल आउँदैछु भने उसले भनेको पनि छैन। सो हेर्दै नहेरिकन आइदिन्छन् अगाडि। सो यो चाहिँ बाँसटारी भयो क्या नि, तर यहाँको यो ठाउँ चाहिँ मलाई वाइल्ड मजा मनपर्छ यार। टक्क बिच साइड साइडमा रुखहरू होइन, टक्क बिचमा रोड, सब यस्तै भएको भए कस्तो राम्रो देखिन्थ्यो है। अनि यहाँ चाहिँ थोरै चिसो पनि हुन्छ अरू ठाउँभन्दा चाहिँ, यस राम्रै छ भनौँ न। यहाँ पनि बोरिङ गरेर पानी चाहिँ तान्छन् यो परवासतिर है, माथितिर चाहिँ हुँदैन त्यस्तो, तर यो एरियातिर चाहिँ तान्छन्। सो फाइनल्ली साथीहरू मैले बिल बुक पनि रिन्यू हानिसकेँ। अब मलाई डर छैन, टक्क लाएर होइन। अब चाहिँ जहाँ पनि हिँडिदिन्छु म चिल पारामा। अब चेकिङ परे पनि मलाई डर छैन, मैले बिल बुक बोकेको छु, मेरो लाइसेन्स छ अहिले चाहिँ। अब टक्क लाएर अब चाहिँ जहाँ गए पनि कसै कोही मामाहरूले मलाई छोप्न सक्दैनन्। अब म डराएर हिँड्नेवाला छैन।
त्यही नै हो गाइज होइन। सो अहिले चाहिँ म पेट्रोल पम्प आइसकेँ। अहिले चाहिँ 5:45 भइसक्यो। यही हो हाइवेको petrol pump, final petrol pump Butwal, Palpa बुटवलको है। जो कोही पाल्पा बुटवलबाट पेट्रोल यहाँ चाहिँ भरेर हिँड्दा चाहिँ सही हुन्छ। उता तलतिर चाहिँ पेट्रोल पाउँदैन कतै पनि, एक दुई ठाउँ पाउँछ तर ब्ल्याकमा पाउँछ के। सो त्यही भएर पहिल्यै पेट्रोल हेरेर यहाँबाट हालेर गए चाहिँ एकदम बेस्ट भन्छु। यो नै हो लास्ट डेस्टिनेसन पेट्रोल पाउने चाहिँ। यहाँभन्दा तलतिर बुटवल, अब सिधै बुटवल गएर पाउँछ, त्योभन्दा माथि बिचमा पेट्रोल पम्पहरू केही पनि छैन। अहिले चाहिँ म डुम्रे आइपुगेँ, तल्लो डुम्रे होइन। अनि डुम्रे अब यहाँबाट चाहिँ जोरधारा, जोरधारा गौडे पुल, गौडे पुल त्यसपछि बल्ल जोरधारा। सो अहिले चाहिँ बाटो रिकन्स्ट्रक्ट गर्न लागेको रहेछ। ओए यसले धुलो खुवायो, यस्तो नगर न, ओहो छ्या, यो लास्ट फटा रहेछ यार यो गाडीवाला। यो के हो यो लु 1 6 65 41 के गरेको हो यसले त वाइल्ड धुलो खुवायो त। त्यस्तो नगरिदिनु न दाइ यार, गाह्रो पर्छ नि हामीलाई। सो यसलाई चाहिँ जित्नै पर्ने हुन्छ। यसले चाहिँ वाइल्ड धुलो खुवायो मलाई आज चाहिँ। अहिले चाहिँ बाटो पनि त्यस्तै कहिले होला। सो अहिले चाहिँ हल्का हल्का गाडी धेरै भएको अवस्था। सो यो गाडीवाला दाइले नम्बर हो, यो नम्बरमा फोन गरेर दाइ बाटो छोडिदिनुहोस् भनिदिनु के, दाइ साइड दिनुहोस् भन्नु पर्ला जस्तो छ के, साइडै दिन्न नि त यार, नम्बर राख्नु भएको रहेछ।
भर्खरै हान्थ्यो क्या।
फोन गरेर टक्क लाएर दाइ साइड दिनु न, फेरि मनको कुरा फेरि बुझिदिइहाल्ने के यो ड्राइभर दाइले, फेरि टक्क लाएर साइड दिइहाल्नुहुन्छ। फेरि मैले फेरि मनमा नै भनेको थिएँ, सुन्नुभयो जसरी साइड दिनुभयो त। ओए दाजु त्यस्तो नगरौँ न, झन् ओभरटेक गर्न खोज्छु झन् बतारिदिन्छ हो यो गाडीवालाहरूले त, के भएको होइन। एक समयमा यहाँ चाहिँ हामी पौडी खेल्न आउँथ्यो पहिला पहिला, सानो भन न 12 भर्खर +2 पढ्दाखेरि चाहिँ यहाँ छिम छ कि यहाँ छिम झर्ना छ, अनि यहाँ तल पौडी खेल्ने अनि बल्ल झर्नामा गएर नुहाउने।
यता कता हो र झर्ना भएको?
अनि हामीले चाहिँ बाइक स्कुटी चाहिँ यहाँ राख्थ्यो, यो ठाउँमा राख्थ्यो बाइक स्कुटी चाहिँ, यहाँ राखेर टक्क लाएर होइन पौडी खेल्यो, टक्क त्यहाँ गएर झर्नामा गएर नुहायो, फ्रेस भयो, अनि घरतिर चल्दिने। त्यसो कहाँ घर बटुक खान चल्दिने त्यहाँ पर। अब हामी त गौँडे पुल आयौँ। सो लास्ट रिस्की रोड लाग्छ योमा चाहिँ, बर्खामा चाहिँ यतातिर नआउनु होला घुम्न भन्छु म चाहिँ। यो चाहिँ लास्ट रिस्की बाटो हो यार यहाँ चाहिँ। अहिले चाहिँ यो पाल्पा रोड चाहिँ, यो पाल्पा बुटवलमा चाहिँ यो र सिद्धबाबा चाहिँ वाइल्ड रिस्क लाग्छ कि मलाई। हेर न यस्तो खाल्टो। अनि यहाँ माथि पहिरो, पहिला पहिरो गएको के, यो सब पहिरो गएको माटो हो, पछि त्यो माटोलाई प्लट गरेर टक्कलाई पिच हान्दैछ क्या, यस्तो छ क्या माथि भिरै पुरै खस्छ क्या यो फेरि पनि। सो अहिले चाहिँ हामी गौँडे पुल आइपुग्यो। सो यदि कोही टाढाबाट आउन मन छ भने यहाँ आएर बटुक पकौडा होइन, यहाँको जो फेमस भनौँ न, चुकौनी बटुक पकौडा रोटी होइन, जे होस् यहाँ पाउँछ, चिया बहुत मिठो बबाल पाउँछ यहाँ चाहिँ। साला नास्ता खाने हो? खाने भयो भन्नु है।
रात पर्छ नि नास्ता खाने।
अँ त्यही भन्यो, फेरि रात पनि पर्न लाग्छ, फेरि नास्ता अब हामी घर सिधै जान्छ, यहाँ बस्दैन म योपालि चाहिँ। सो यहाँ हेर्न सक्नुहुन्छ पुरा दामी छ कि यहाँ नास्ता खानलाई। सो अहिले चाहिँ हामी ओए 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 यस्तो हिरोपन्थी देखाउँछन् कि फेरि के गर्नु साथीहरू, यस्तै छ। त्यो गरेर अहिले क्र्याक्क मन त घाँसिनी गरेर जान्छन्, त्यसपछि बल्ल देखाउँछन् कि बल्ल थाहा हुन्छ कि होइन। सो यहाँबाट चाहिँ जन्तिलुङ र के हो यो मरमकोट जाने बाटो यही हो कि?
यही हो।
अँ यहाँबाट जान्छ कि जन्तिलुङ र मरमकोट। अनि जे होस्
यहाँ त 100 के अरे रियालिटी भन्छ, के अरे 100 भन्छ रियालिटी।
तर ठिकै छ, राम्रै छ।
जानुभयो
म गएको छु, मलाई चाहिँ राम्रै लाग्यो ठाउँ चाहिँ।
जानुभयो देख्नुभयो त्यो त्यस्तो बादल?
बादल त देखिएन त्यति बेला, त्यस्तो समयमा गएनौँ कि हामी।
तर ठाउँ चाहिँ राम्रो छ।
अँ ठिकै छ, माथि राम्रो व्यवस्थित गरेको छ कि। त्यस्तो गाउँमा पनि त्यत्तिको व्यवस्थित गर्नु भनेको चाहिँ राम्रै हो। यही पाल्पामा अहिलेसम्म गरेको छैन, त्यत्रो सहर हो नि त पाल्पा भनेको। त्यो एउटा तानसेन पाल्पा बाहेक के लेखाएको छ र होइन। तर लगभग यता माथि चाहिँ त्यस्तो गाउँमा पनि जे होस् राम्रै छ कि। माथि त्यो उमा जाने ठाउँ पनि राम्रो छ, टक्क ऊहरूले बारेको छ मजाले के फलामहरूले।
कतिको जान्छन् मान्छेहरू? मान्छेहरू कतिको जान्छन् त्यहाँ?
ठिकै म हामी जाने बेला त्यस्तो क्रेज थिएन क्या मरमकोटको, त्यति बेला गएको। सो अहिले चाहिँ जान्छ होला जस्तो लाग्छ है मलाई। अब दिउँसो दिउँसो गयो भने त कहाँ देखिन्छ र बाटो, बिहानै जानुपर्छ के। ओहो कसरी आएको त्यो गाडी। सो यहाँ चाहिँ हरियो ठुल्ठुलो पहाडहरू छ यार, महाकसम। यो पारीको भ्यू चाहिँ मलाई बब्बाल लाग्छ यार पारी। सो म चाहिँ धेरै जस्तो रोकेरै हेर्छु यो त सधैँ के, बुटवल आयो कि यो साइड त रोकेरै हेरेर हुन्छु कि। This is my one of the favourite place. यो चाहिँ मेरो सबभन्दा एउटा फेभरेट प्लेस हो कि म यहाँ चाहिँ लगभग आएर बसिरहेको हुन्छु। सो आज चाहिँ भ्याइन्न।
त्यहाँ निकालेको के अरे
के त्यो ऊ हो के, त्यो त्यहाँ चाहिँ खोरेर गिट्टी निकालेको हो। यो युपीका घुम्ती त्यसै ओभरटेक हान्छ यार, घुम्ती घुम्तीमा पनि रिस उठ्छ यार यो युपी गाडीहरूले त। हो घुम्न आउने हो तर अलि लिमिटेड तरिकाले चलाउनु पर्छ क्या, लास्ट रफ चलाउँछ क्या नेपालमा आएर यो इन्डियन गाडीहरूले। त्यो अस्ति पनि साँझ मैले भिडियो त बनाएको थिइनँ, तर अस्ति म लगभग बुटोलबाटै फर्किँदाखेरि हो साँझ 6 बजीतिर, त्यति बेला चाहिँ चार्ज पनि थिएन नि त मेरो, त्यो कारणले गर्दा मैले भिडियो गराउन पाएन। अनि त्यति बेला चाहिँ एउटा पुरै फ्यामिली बोकेर हिँडेको थियो कि बच्चा बच्चीहरू होइन। ए त्यो ऊ ठ्याक्क प्रवासको त्यो घुम्तीमा त सर गरेर त उहाँ भित्तामा लगाइदिइरहेको कि त्यसले गाडी। सो त्यति साह्रो रिक्स।
तिनीहरूले बानी त्यही हुन्छ कि उहाँ इन्डियामा।
हाम्रो यही नै हो पाल्पाको भुट खोला, पाल्पा बुटोलको भुट खोला। यो त अहिलेसम्म पाल्पामै पर्छ पर्न त। ओए दामी बनाएको छ है अहिले चाहिँ यो भुट खोला त बाबा। यहाँ चाहिँ लगभग मान्छेहरू वर्षैपछि मान्छेहरू मर्थ्यो कि पहिला चाहिँ। यहाँ चाहिँ वाइल्ड पौडी खेल्न जान्थे यहाँका अब यस बासिन्दाहरू भनौँ न, यहीँ नजिकै बस्ने मान्छेहरू। सो त्यही कारणले पनि आजभोलि चाहिँ टिकट सिकट लाएर राम्रो गराइदिएछ भनौँ न। अहिले आजभोलि चाहिँ पौडी खेल्न पाउँदैन यहाँ, ज्यान स्यान जाँदैन भनौँ न। सो त्यही नै हो।
तल जाने दिन, तल जाने दिन
आजभोलि त तल जान दिन्न, त्यही भएर खासै अब हरेक वर्ष मान्छे मर्ने के यहाँ पौडीहरू, अब राति राति पौडी खेलिदिने हिँडिदिन्थे यहाँको मान्छेहरू, त्यही हो। अहिले चाहिँ हामी सिद्ध बाबा इन्टर हानिसक्यौँ दोभानदेखि। बाटो त खत्तम छ यताको, यो बाटो वर्स्ट बाटो। यहाँ चाहिँ बाटो गाडी बिग्रिएर रहेछ। आज चाहिँ पानी पर्ला जस्तो छ बुटोलमा। फेरि मलाई देख्ने बित्तिकै फेरि बुटोलले फेरि मिठो welcome हान्छ के पानीले। मलाई फेरि खासै गर्मी मन पर्दैन नि त, सो पानी is best for me भने जस्तो भयो नि त। सो हाम्रो tunnel start from here.
अब यो कहिले खोल्दा
So अब खुल्न लाग्छ अरे, अस्ति त ओपनिङ भइसक्यो नि त हाम्रो केपी बा।
पिच भयो र यो बाटो त।
अब पिच त के भएको छ थाहा भएन, अस्ति ओपनिङ चाहिँ भएको हाम्रो केपी बा आएर उद्घाटन गरेर गएको, हेलिकप्टरमा आएको थियो अरे। सो काम गर्ने कालु मकै खाने भालु भने जस्तै भएको छ, काम गर्ने जति सब चाइनिज कम्पनीहरू हो। सो यहाँ यही हो हाम्रो टनेल चाहिँ होइन, अन्डर कन्स्ट्रक्सन भइरहेछ। अनि आएर उद्घाटन फेरि केपी बाले हान्छन्, चाइनाले बनाइदिन्छ उद्घाटन, केपी बा आएर हान्छन्।
त्यो चाहे आफैले पैसा आफैले सहयोग दिन्छ, फेरि आफ्नै देशमा मान्छे पैसा न।
अब यो गराइदिए बापत यहाँको ढुङ्गा लाने हो गरे भन्ने चाहिँ सुनेको, एक्ज्याक्ट आइडिया यो ढुङ्गाहरू चाइनाले, मलाई चाहिँ त्यो आइडिया चाहिँ छैन, तर चाहिँ हो गरे भन्ने सुनेको है मैले चाहिँ।
कहाँको ढुङ्गा यो ढुङ्गा फाइदा त तिनीलाई त कति फाइदा हो
अब तिनीहरूलाई त फाइदा नभइकन त किन गरिदिन्छ र भन्ने कुरो हो नि त।
अब आफूले सहयोग दिएको पैसा आफैले लग्यो, त्यो सामान सबै युज गरेर अब यो लग्दा त छुट्टै पैसा त बचियो त।
त्यही भने बाँच्छ कि उनीहरूलाई त फाइदै हुन्छ नि, यत्रो ढुङ्गा छ यहाँ, इनफ छ नि ढुङ्गा। सो आज चाहिँ पानी पर्ला पर्ला जस्तो गरेछ। अनि यता तल चाहिँ खोला मजाले बगिरहेछ, हामी पनि खोलाको तिरैतिर बगिरहेछौँ।
त्यो के अरे
हामी बुटोल इन्ट्री हानिसकेको छौँ साला भेना, मजाले गफ गर्दै होइन आनन्दले। ओ हो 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 हो, बुटोलमा इन्ट्री, बुटोलमा डिसेन्ट्री, बुटोलको इन्ट्रीले गर्यो मलाई डिसेन्ट्री। सो आज मलाई चाहिँ वायर ग्यास्ट्रिक भएको छ यार, छ्या कस्तो केही खान मन पनि लागेको छैन। सो बाटो हेर्न सक्नुहुन्छ तपाईँ, आफ्नो साइडमै हिँड्नु पऱ्यो, खाल्टाङ खुल्टुङ भयो नि। सो यतापट्टि बाटो बढाउँदै रहेछ अहिले बुटोलमा, बाटो बढाउँदै रहेछ बुटोलमा। बुटोलको बाटो नेपालको कानुन। सो यहाँ चाहिँ हाम्रो लुम्बिनी केबल कार मजाले। सो बुटवलमा इन्ट्री एन्ड ल्याभिसमा छिर्नुपर्छ एक दिन कुनै दिन मजाले बुटवलमा इन्ट्री। सो अब चाहिँ म सालालाई घर छोडिदिन जान्छु। सो अब चाहिँ भिडियो मैले चाहिँ यहाँ बनाउँदिनँ होला छोड्न गएको चाहिँ। अनि म एकैचोटि तपाईँहरूलाई टक्क घर पुगेर नानीको एक्सप्रेसन, नानीले फोन पनि गरेको गरिछ मलाई चाहिँ अहिले, अनि मैले भनेको छैन नि त म बुटवल आउँदैछु भनेर। सो रिसायो होला, रिसायो पनि होला, लास्टै फोन हानेको हानी छ, मैले फोन उठाइदिएको छैन। सो आज चाहिँ बुम हुन्छ जस्तो छ, कुटाइ खाइन्छ जस्तो छ। सो let's see के हुन्छ। म अहिले तपाईँहरूलाई सिधै घर गएर भेट्छु। अहिले चाहिँ म बुटवल आइपुगेँ। अब मलाई पहिला सालालाई घर छोड्न जानु पऱ्यो, त्यसपछि चाहिँ बल्ल घर हो म चाहिँ। So see you, bye bye guys.
रिसाएर बुममा छु, भर्खर घर आइपुगेछु। बुम बुम घर पनि आइयो, टक्क आइपुगेँ। सरप्राइज, अर्की पनि यहाँ यसरी बसिरहेको। सरप्राइज, नमस्ते। त्यो म घर आइपुगेँ।
ए हस्,
राम्रोसँग आइपुगेँ, आरामले आइपुगेँ। मेरो भाउजूलाई सरप्राइज दिएको नि, राम धुलाइहाल्यो नि।
खै
आया, तल।
ए बोलाउनु भएको थियो?
हँ?
बोलाउनु भएको थियो?